शोभा निरखी कोटि कोटि शतकम। त्यस्तो भगवानको दिव्य स्वरूप अनन्त कोटि ब्रह्माण्ड नायक परब्रह्म परमात्मा अकारण करुणा वरुणालय लीलाधारी सर्वेश्वर परात्पर परब्रह्म भगवान श्री सीतारामजीको चरणारविन्दमा आफ्नो श्री सद्गुरुदेव भगवानको कृपा अनुकम्पाद्वारा सदा समर्पित रहँदै श्री गुरुदेवको चरण कमलको आश्रय लिएर पुराण पुरुषोत्तम भगवान श्री रामको मङ्गलमय कथा श्रवण गर्न उपस्थित हुनुभएका सम्पूर्ण भक्ति अनुरागी श्रोतागणहरूमा नित्य परमात्माको कृपा अनुकम्पा वर्षिरहोस् भन्ने प्रार्थना सहित हार्दिक नमन अभिनन्दन गर्दछु। हनुमान सम नहीं बड भागी, नै को राम चरण अनुरागी। यदि यो संसारमा भगवानको चरणको अनुरागी यदि कोही छ भने त्यो केवल केवल श्री हनुमानजी मात्रै हुनुहुन्छ। राम कार्यमा निरत भक्त शिरोमणि सङ्कट मोचन कलियुगका प्रत्यक्ष साक्षात देवता, जसलाई एकपटक हे राम भनेर रामको कीर्तन गर्दा नै श्री हनुमानजी दौडेर आउनुहुन्छ। यस्ता श्री हनुमानजीको चरण कमलमा पनि कोटि कोटि दण्डवत प्रणाम अभिवादन गर्दछु।
हाम्रो अर्को थियो नि।
सन्त शेखर कलिपावन अवतार श्री सीताराम चरणाम्बुज चञ्चरिक भगवत भक्तिभूषण गोस्वामी श्री तुलसीदासजी महाराजका चरण कमलमा पनि कोटि कोटि प्रणाम।
छैन, जाउँ।
र जसको कृपा दृष्टिले अज्ञानको अन्धकार हटेर ज्ञानको उज्यालो प्राप्त हुन्छ, जसको वाणी अमृतसरी शान्ति र भक्ति प्रदान गर्ने हुन्छ र जसको चरण कमलमा समस्त साधकहरूको आश्रय स्थल हो, यस्ता परम वन्दनीय परम पूजनीय अनन्त श्री विभूषित जगद्गुरु रामानन्दाचार्य स्वामी रामकृष्णाचार्य मेरो सद्गुरुदेव हाम्रो सद्गुरुदेव भगवानको श्री चरणमा पनि कोटि कोटि साष्टाङ्ग दण्डवत प्रणाम। उपस्थित सम्पूर्ण गुरु दाजुभाइ दिदीबहिनीहरू, जस्तो कि भगवानको यो दिव्य कथा बत्ती गएको हुनाले हजुरले सुन्नुहुन्छ, सुनिया छ?
सुनिया छ, अलिक चिच्याउनु त। पछाडि हल्ला नगर्नु है पछाडि।
ध्यान ध्यानले उहाँको भन्दा पनि हामीले कानलाई ध्यान दिने।
वेद वेद्य परे पुंसी, वेद वेद्य परे पुंसी जाते दशरथात्मजे वेद प्रचेतासात आश्रित साक्षात रामायणात्मा। जब वेदद्वारा जान्न योग्य परब्रह्म परमात्मा भगवान स्वयं दशरथ नन्दन श्री रामको रूपमा अवतरित हुनुभएको छ यो धराधाममा भने फेरि वाल्मीकिजी भन्नुहुन्छ वेदद्वारा नै प्रत्यक्ष रामायण पनि के भयो, स्वरूपको रूपमा, वेदको प्रत्यक्ष स्वरूपको रूपमा प्रकट भयो। अनि वाल्मीकिजी नै जब कलियुगमा तुलसीदासजीको रूपमा आउनुभयो, यहाँहरूलाई यो कथा कतिको थाहा छ? स्वयं वाल्मीकिजी नै यो युगमा श्रीमद् गोस्वामी तुलसीदासजीको अवतारको रूपमा आउनुभएको हो। यो कहाँ भनिएको छ भन्दाखेरि कलिकुटिल जीव निस्तार हेतु, कलिकुटिल जीव निस्तार हेतु यानि कि कलियुगका कुटिल जीवहरूलाई तार्नको लागि अनि वाल्मीकि तुलसी भए सेतु, वाल्मीकि नै तुलसी बनेर त्यो सेतु बनिदिनु भएको छ भगवानको चरणमा पुर्याइदिनको लागि। त रामायण किन सुन्ने त त्यसो भए? यस्तो रामायण किन सुन्ने, के हुन्छ यो रामायण सुन्नाले? यसको उत्तर पनि स्वयं रामायणमा मानसमा श्रीमद् गोस्वामीजीले दिनुभएको छ। कसरी दिनुभयो भन्दाखेरि राम कथा सुन्दर कर तारी, करतारी भनेको अनि संशय विहग उडाव निहारी। जति पनि मनमा भएका भ्रमहरू छन् नि, यो हो कि होइन कि, हुन्छ कि हुँदैन कि, के हो कसो हो, भगवान् छन् कि छैनन्, गुरुदेवले यो गरेको सबै साँचो हो कि झुटो हो, यो के गराएको हो, यो यस्तो मनमा त्यस्तो खालको भ्रम हाम्रो भइरहन्छ भने त्यो सबै संशयलाई रामकथाले के गर्छ, जसरी बसिरहेको चरालाई ताली बजाइदिएपछि उडेर भाग्छ नि, त्यसरी संशय सम्पूर्ण के हुन्छ, उडेर भाग्छ।
संशय विहग उडावनिका। अब के भन्नुहुन्छ अर्को कथामा? राम कथा कली कलुष विभञ्जन। विभञ्जन भनेको भञ्जन गर्ने, सबै त्यसलाई नाश गर्ने। पुनि पुनि, पुनि पुनि भनेको बारम्बार, पुनि पुनि सुनहु मुनि वर बानी। हामी त एकचोटि सुनेपछि अगाउँछौँ, अस्ति त गएर सुनेको कति जाने हो र, त्यही कुरो दोहोरिने त हो नि भन्छौँ हामी, होइन? तर यहाँ भगवान्ले त्यसो भन्नु भएन। सन्तहरूले, भक्त, परिपक्व भक्तले त्यसो भन्नु भएन। उहाँहरू त पुनि पुनि के गर्नुहुन्छ, त्यो बाणीलाई सुन्न लालायित हुनुहुन्छ। के हुन्छ त अब यो सुनेपछि भने रामचरित मानस यही नामा। श्रीमद् रामचरित मानस किन नाम रहन गयो त भन्दाखेरि रामचरित मानस यही नामा सुनत श्रवण पाई यह विश्राम। सुनत श्रवण पाई यह विश्राम। जसलाई सुन्नाले, जसलाई गाउनाले, जसको श्रवण गर्नाले, जसको ध्यान चिन्तन गर्नाले विश्राम प्राप्त गर्छ जीवले। अनेक जन्म भड्किएको जीव अनेक अनेक जन्ममा भड्किएर बल्ल बल्ल मनुष्य जीवनमा आइपुग्यो। मनुष्य जीवनमा आएर पनि फेरि उसले विषय वासनामा मात्रै आफ्नो गतिमति बिताएको हुनाले उसले विश्राम प्राप्त गरेको छैन। विश्राम गर्न जान्छ, विश्राम गरेको छ बेडमा, तर मन दसतिर खुँदेको छ। विश्राम गरेको छ, यसो हेर्दा बसिरहेको छ, तर उसको मनमा ठुलो अशान्तिको मण्डरी छाइरहेको छ। त्यो विश्राम पाउन, त्यसलाई विश्राम भनिँदैन त्यसलाई। केवल शरीर बस्यो तर भित्र उसको उथल पुथल भइरहेको छ। जसले रामकथा सुन्छ, जसले राम तत्त्वलाई जान्दछ, जसले गुरुदेवको मुखारविन्दबाट रामको त्यो तत्त्वलाई प्राप्त गर्दछ, उसले मात्रै विश्राम पाउँछ। मनोमुखी तरिकाले विश्राम पाइँदैन। त्यसो हुनाले त भगवान्ले आफै के गर्नुभयो, गुरु पद्धतिको स्थापना गरेर जानुभयो। भगवान आफै गुरुगृह गए पढन रघुराई, अल्पकाल विद्या सब आए। छोटो, यद्यपि उहाँ के हुनुहुन्थ्यो, विद्यानिधि हुनुहुन्थ्यो। विद्यानिधिले पनि विद्या फेरि आर्जन गर्न जानुभयो। के आवश्यक थियो त भगवान्लाई जानुपर्ने? थिएन। किन जानुभयो भन्दाखेरि त्यो परम्परालाई नतोड्नको लागि, जो गुरु परम्परा हो त्यो परम्परालाई नतोडियोस्। उहाँ त मर्यादा पालक हुनुहुन्थ्यो, मर्यादा पुरुषोत्तम हुनुहुन्थ्यो, रामो विग्रहवान धर्म, धर्मको पालक हुनुहुन्थ्यो, धर्मको स्वरूप हुनुहुन्थ्यो। उहाँले नै यदि त्यो कार्यलाई गरेर आफूले अनुसरण गरेर देखाउनु भएन भने फेरि अन्यले त्यसैको नक्कल गर्छन् र यो समाज नष्ट भ्रष्ट हुन्छ भनेर भगवान् रामका प्रत्येक चरित्रहरू के छन्, नक्कल गर्न, उतार्न, जीवनमा उतार्न लायक छन्। त्यस हुनाले भगवान्ले के गर्नुभयो, पढ्न जानुभयो गुरुको गृहमा, गुरु आश्रममा जानुभयो। त्यस हुनाले आदरणीय भक्तजनहरू, यो रामकथा जो छ यो अत्यन्त तपाईँ हाम्रो भ्रमलाई नाश गर्नेवाला र कलियुगको घोर तापलाई नाश गर्नेवाला छ। कलिमल मनोमल धोई बिनु श्रम राम धाम सिधावे, बिना श्रम नै रामको धाम प्राप्त हुन्छ। आफ्नो भित्रको सम्पूर्ण कलिमल जो छ त्यो सबै नासिएर बिना परिश्रम नै रामको धाम प्राप्त गर्दछ। सतसङ्गति महिमा नहीं गाई श्रुति पुराण मुनि गावनी। जसले सतसङ्गति महिमा नहीं गाई श्रुति पुराण मुनि गावनी। त्यस हुनाले यो सत्सङ्गत जो छ, भगवानको कथाको जो सत्सङ्ग छ, यो कथाले के गर्छ, हामीलाई भगवानको धाममा बिना श्रम नै पुर्याइदिन्छ। अब अगाडि के भन्नुहुन्छ तुलसीदासले, जे यही कथा स्नेह समेता, स्नेह भनेको अत्यन्त स्नेहका साथ, एकदम स्नेहका साथ जसले यो कथालाई कहीँ भनेको भन्छ। अब भन्दाखेरि केवल कतिजना भक्त आए आएनन् त्योसित सरोकार होइन। यहाँ साक्षात् अघि हामीले आह्वान गरिसकेका छौँ, हनुमानजी आउनु भएको छ, तुलसीदासजी आउनु भएको छ, वाल्मीकिजी आउनु भएको छ। यदि रामायणमा भनिएका ती प्रार्थनाहरू सत्य छन् भने पक्कै पनि आउनु भएको छ। मेरो त्यति क्षमता छैन कि म हजुरलाई देख्न सकौँ, मेरा यो चक्षुले, यो चर्म चक्षुले देख्न सकिँदैन प्रभु, तर हजुरको उपस्थिति यहाँ छ। किनभने हजुर एक तत्त्वमा बस्नुहुन्छ, आकाश तत्त्वमा बस्नुहुन्छ। आकाश तत्त्व भनेको ध्वनिको माध्यमबाट प्रसारित हुने माध्यम भनेको आकाश तत्त्व हो। यो कान के माध्यमबाट हाम्रो कानसम्म यो सबै ध्वनि आइरहेको छ भन्दाखेरि यो नाद हो। यो नादको सम्प्रेषण गर्ने प्रवाह, यो नादको प्रवाह भनेको आकाश मार्गबाट हो। त एक तत्त्वमै बस्नुभएको भनेको मतलब भगवान् व्यापक हुनुहुन्छ, यहीँ हुनुहुन्छ, जहाँ हुनुहुन्छ। जसरी आकाश व्याप्त छ त्यसरी भगवान् व्याप्त हुनुहुन्छ। त हामीले पुकार्दा के सुन्नु भएन होला? हामीले वेदान्तको क्लासमा सुन्यौँ, यो शरीरमा कमिलाले काहीँ न कतै न कतै टोक्यो भने पनि सानो एउटा सानो कतै न कतै एउटा सानो ठाउँमा टोक्ने हो नि, तर हामीलाई थाहा हुन्छ नि त। टोकेर थाहा पाउनलाई यहीँ दिमागमै आएर हान्नुपर्छ त? पर्दैन नि, काहीँ न कतै टोके पनि त थाहा हुन्छ। त्यस्तै यो व्याप्त पर चराचर जगतमा व्याप्त भगवान हामीले यहाँ बसेर गरेको हरेक गतिविधिलाई जान्नुहुन्छ, सुन्नुहुन्छ र त्यसको प्रत्यक्षदर्शी बनेर हेर्नुहुन्छ। त्यो भावले हामीले प्रार्थना गऱ्यौँ भने पक्कै पनि हामी त्यहाँ कनेक्ट हुन्छौँ, त्यो भाव हामी देख्छौँ। भगवान्लाई त उसैले देख्छन् जसको मन निर्मल छ। निर्मल मन जन सो मोहि पावा, उसैले पाउँछन् भगवान्लाई जसको मन निर्मल छ। त्यस हुनाले कहै भन्दाखेरि पनि अत्यन्त प्रफुल्लित भएर भन्नु पर्यो। यो होइन कि अटसमटस, भोक लागिसक्यो, ढिलो भइसक्यो, यो त्यो होइन। भगवान्को गुणगान भइरहेको छ, कोही बसुन् नबसुन्, कोहीले गाउन् नगाउन्, कसैले गरून् नगरून्, तर वक्ता जो हो, वक्ता आफै सन्तुष्ट छैन यदि भने श्रोताले के प्राप्त गर्छ? त वक्ता आफै पहिला के हुनु पर्यो? ओतप्रोत हुनु पर्यो भक्तिले। त आज हामीलाई त यो सौभाग्य मिलेको छ कि परम पूज्य श्री सद्गुरुदेव भगवानले हामीलाई भक्तिले सिंचित गर्नुभएको छ, महायोग प्रदान गर्नुभएको छ, रामनाम सिद्धिको जो मूल मार्ग हो त्यो मार्ग प्रदान गर्नुभएको छ। यस्तो मार्गमा आरूढ भएर पनि यदि हामी फेरि त्यो भक्तिको आनन्द लिन सक्दैनौँ भने त फेरि हामी जस्तो दुर्भागा अभागा अर्को हुन्छ यो संसारमा। त्यस हुनाले कहीँ त्यो डिले हटाउनु पर्यो, रिभर्ब र डिले मिसाउनु, त्यता होइन, यता त्यो उसमा जो डिजिटलमा डिले भन्नेलाई हटाएर अर्को रिभर्ब प्लस डिले बनाएको कहाँनिर छ हेर्नु त। कहीँ भन्नेले पनि, अनि सुनही सुन्नेले पनि, अनि समुझी समझ्ने अथवा त्यसलाई बुझ्ने जान्नेले बोध गर्नेले पनि सकेता। अब होई है राम चरण अनुरागी कलिमल रहित सुमङ्गल भागा। जब यसरी हामी हुन्छौँ, सुन्छौँ, भन्छौँ र त्यसलाई अनुसरण गर्छौँ त हामी के हुन्छौँ? रामको गुणगानको चरणको अनुरागी हुन्छौँ। त्यस हुनाले रामायणमा जति पात्रहरू छन् नि ती पात्रहरू एउटा एउटा प्रतीकात्मक स्वरूप हो। जस्तै रावणलाई हामी अहङ्कारको स्वरूप मान्छौँ, रावणलाई के अहङ्कारको स्वरूप। कुम्भकर्णलाई हामी के को स्वरूप मान्छौँ? प्रमाद, अल्छी। कस्तो कुम्भकर्णहरू सुतिरहेको मान्छौँ कि मान्दैनौँ भन्नुहोस् त? कुम्भकर्ण भनेको साह्रै कुम्भकर्णै भयो त केही गर्दैन अल्छी भनेर हामी कुम्भकर्णलाई भन्छौँ। त्यस्तै मेघनाथलाई हामी के भन्छौँ? एकदमै क्रोध, मेघनाथ क्रोधको प्रतीक हुनुहुन्छ। अब शूर्पणखा चाहिँ विकृति वासनाको प्रतीक। शूर्पणखा के हो? विकृति वासनाको प्रतीक, जसको कारणले गर्दा युद्ध भयो, जसलाई निमित्त बनाएर, लीला त भगवानकै थियो तैपनि निमित्त कस्तो व्यक्तिलाई बनियो त भन्दा शूर्पणखा जो विकृत वासना। त्यही वासना यदि सुकृत भइदिएको भए, त्यही वासना यदि भगवानको भक्तिमा लागिदिएको भए, लाग्न त लाग्यो हो नि, तर वासना के थियो? विकृत थियो। भगवानको स्वरूप देखेर मोहित त भयो नि शूर्पणखा, तर त्यो के भयो? वासनाले युक्त भयो। यदि त्यो भक्तिले युक्त हुँदो हो त शूर्पणखाको पनि के हुन्थ्यो? परमगति हुन्थ्यो। त्यस हुनाले शूर्पणखा रामायणमा जो पात्र क्रिएट गरिएको छ यो के हो? विकृत वासनाको पात्रता हो। त्यस्तै गरी रामायण भनेको बाहिरको युद्धभन्दा पनि भित्रको युद्धको विषय हो। यसरी पनि सन्तहरूले कहिलेकाहीँ रामायणको व्याख्या गर्ने गर्नुहुन्छ। बाहिर त के छ र व्यक्ति शान्तै छ नि, यसो हेर्दा नचली बसिरहेको छ, तर भित्र उसलाई शान्ति छैन, द्वन्द्व भइरहेको छ, भित्र राम्रा नराम्रा गुणहरूको युद्ध भइरहेको छ। यही कुराहरूलाई हामीले थाहा पाउनुपर्छ। र रामायणले हामीलाई के सिकाउँछ त भन्दाखेरि रामो विग्रहवान धर्म यश्च वेदः सबै धर्म, वेदले जे बताएको छ त्यो अनुसरण गर्नु नै धर्म हो। र राम स्वयं आफै के हुनुहुन्छ? वेदको स्वरूप हुनुहुन्छ। र रामचरितमानस साक्षात वेद नै हो, रसो अवतार हो वेदको। हामीलाई श्री सद्गुरु भगवानले बारम्बार यो सुनाउनु भएको छ। श्री रामले नै वेद धर्मको चरितार्थ गर्नुभयो। कसरी गर्नुभयो? रामले वेदको धर्मलाई चरितार्थ गर्नुभयो। मर्यादा, परिवारको मर्यादा, पुत्रको मर्यादा, पतिको मर्यादा, राजाको मर्यादा, साथीको मर्यादा, सखाको मर्यादा, एउटा भगवानको भक्तले गर्नुपर्ने मर्यादा। हेर्नुहोस्, हरेक ठाउँमा भगवानले कुनै पनि मर्यादालाई उल्लङ्घन गर्नुभएको छैन। आफूलाई मनुष्यको रूपमा अवतरित भएर पनि म राजा हुँ अथवा म भगवानको अवतार हुँ भन्ने कुराको लेस मात्र पनि भनक उहाँले कहीँ पर्न दिनुभएको छैन। त्यस हुनाले धर्मका लक्षण जो बताइएका छन् नि, त्यो लक्षण सबै भगवानमा छ। के के लक्षण बताइएका छन् धर्मको त भन्दा धृति क्षमा दमोस्तेयम शौच इन्द्रिय निग्रह धीर विद्या सत्यम अक्रोधो दशक धर्म लक्षणम भनिएको छ। यो 10वटा चाहिँ धर्मको लक्षण बताइएको छ, जसमा धृति, स्मृति, क्षमा, दया, हैन, इन्द्रियहरूको निग्रह, सूची, शौच, यसमा ध्यान दिने, अत्यन्त धीर गम्भीर, त्यो सबै गुण हामी भगवानमा पाउँछौँ। सत्यवादी पाउँछौँ हामी, राम नाम सत्य हो भनेर सत्य गएर रामसित जोडिन्छ, हैन। यो धर्मको जो लक्षण छ त्यो सबै भगवानमा अवतीर्ण भएको छ। त रामबाट मर्यादा आदर्श प्राप्त गर्छौँ। जसरी शूर्पणखाबाट विकृत वासनाको कुरा गरियो, त्यस्तै भगवान रामबाट हामी के पाउँछौँ? मर्यादा र आदर्श प्राप्त गर्छौँ। त्यस्तै माता सीताबाट हामी के पाउँछौँ? पवित्रता, पतिव्रतता। माता सीता त्यसको प्रतीक हुनुहुन्छ। भरतजीबाट हामी के प्राप्त गर्छौँ? त्याग। भरतजीले के गर्नुभयो? त्याग गर्नुभयो। के त्याग गर्नुभयो हेर्नुहोस् त। भरत ही होइन राजुमद विधि हरिहर पद पाई, कबहु की काजी सी करनी क्षीर सिन्धु बिन साई। भरतै होइन राजु मद, राजमद भनेको राजको घमण्ड, के राज्यको घमण्ड। भरतजीले त्याग दिनुभयो, राज्य त्याग दिनुभयो, केवल भगवानको चरण पादुका शिरमा धारण गरेर चित्रकूटमा बसेर 14 वर्षसम्म तप गर्नुभयो। तप पनि कस्तो उग्र तप हो, कठोर तप, हजुरहरूलाई थाहै छ, त्यतातिर धेरै नजाउँ। यसरी भरतजीले के गर्नुभयो? कर्म गर्नुभयो, तर फलको चाहना राख्नु भएन। अब लक्ष्मणजी के को प्रतीक हुनुहुन्छ त भन्दाखेरि लक्ष्मणजी सेवाको प्रतीक हुनुहुन्छ। सेवा। 14 वर्षसम्म लक्ष्मणजी एक निन्द्रा पनि सुत्नु भएन, थाहा छ नि यो कुरा है हजुरहरूलाई। र उर्मिला चाहिँ के गर्नुभयो? 24 घन्टा सुत्दिनु भयो, कोठाबाट बाहिर निस्किनु भएन, सुतेको सुते। किनभने आफ्नो निन्द्रा आफ्नो पत्नीलाई दिएर जानुभएको थियो लक्ष्मणजी, यस्तो सुनिएको छ है। भगवानको सेवा गर्नुपर्छ मैले, म त मेरो प्रभुको सेवाको लागि जाने हो। र सेवक कहिले अल्छी र प्रमाद र निदाउनु हुँदैन। सेवक भनेको प्रमाद गर्ने, अल्छी गर्ने र निन्द्रामा मस्त हुने होइन। भगवानलाई जङ्गलको त्यस्तो घनघोर जङ्गल जहाँ अनेक खालका विघ्न बाधाहरू आउन सक्छन्, त्यस्तोमा भगवानको रक्षा कसले गरिदिने? म भुसुक्क निदाएको बेलामा भगवानलाई आएर कसैले केही गरिहाल्यो भने अनि मैले म कसरी जवाबदेही हुन्छु? त्यस हुनाले लक्ष्मणजीले के गर्नुभयो? सेवाको प्रतीकको रूपमा 14 वर्षसम्म नसुतिकन भगवानको सेवा गर्नुभयो। अब यो हजुरलाई प्रसङ्गमा आउँछ, लक्ष्मणजी सुत्नुभयो कि भएन भन्ने कुरा चाहिँ प्रसङ्गमा आउँछ, पछाडि यसलाई विस्तारमा लैजाउँला। अब हनुमानजी के हुनुहुन्छ, के को प्रतीक हुनुहुन्छ हनुमानजी त भन्दाखेरि हनुमानजी गुरु र सेवाको भक्तिको चाहिँ प्रतीक हुनुहुन्छ। हनुमानजी गुरु सेवाको भक्तिको प्रतीक, अन्यको भक्तिको होइन, गुरु सेवा। आफ्नो गुरुदेवको आज्ञाको पालना गरेर श्री हनुमानजीले सुग्रीवको सचिवाई गर्नुभयो। आफ्नो गुरुदेवको, को हुनुहुन्थ्यो हनुमानजीको गुरुदेव? सूर्य भगवान। सूर्य भगवानबाट विद्या लिन जानुभयो, अरू सिकाउने सामर्थ्य कसैमा भएन। नभएपछि सूर्य भगवानबाट जाँदाखेरि सूर्य भगवानले म कसरी सिकाउन सक्छु, सिकाउनलाई त तिमी मेरो अगाडि हुनु पर्यो, म तिम्रो अगाडि हुनु पर्यो, एकअर्कासित फर्किएर सिक्नु पर्यो। ज्ञान लिँदाखेरि पछाडि फर्केर त ज्ञान लिँदैन। अब मैले त विश्राम गर्नै मिल्दैन, म त मेरो गतिमा मेरो कक्षामा म घुमिरहनुपर्छ, मेरो त ड्युटी नै त्यही छ, भगवान्ले मलाई यही कार्य खटाउनु भएको छ। अब कसरी म तिमीलाई ज्ञान दिउँ त भन्दाखेरि म हजुरले भनेकै जसरी म ज्ञान लिन्छु, म हजुरको अगाडि नै बस्छु र हजुर सँगसँगै हिँड्छु म पनि भनेर हनुमानजी चाहिँ नि सूर्य भगवानको अगाडि बसेर आफू पछाडि उल्टो हनुमानजी उल्टोपट्टि फर्किनुभयो, सूर्य भगवानतिर फर्किनुभयो, सूर्य भगवान आफ्नो गतिमै हिँड्नुभयो। त्यसरी विद्या लिनुभयो। सम्पूर्ण विद्या प्राप्त गरिसकेपछि अनि गुरुदक्षिणा अब के लिने भन्ने बेलामा मेरो पुत्र सुग्रीव के छन्, एकदम दुखी छन्, गएर उनको सेवा गर, उनलाई उचित सल्लाह सुझाव देऊ भनेर सचिवको रूपमा नियुक्ति गरिदिनु भयो।
त्यस हुनाले हनुमानजी आफ्नो गुरुदेवको त्यो आज्ञालाई पालन गर्ने गुरुभक्ति सेवाको प्रतीक हुनुहुन्छ। त्यसको साथसाथै त्यो त भगवान्लाई त पछि भेट्नुभयो नि त हनुमानजीले त, कथामा त हनुमानजीलाई कहाँनिर ल्याएर जोडिएको छ?
किष्किन्धामा
किष्किन्धा काण्डमा ल्याएर जोडिएको छ। त्योभन्दा अगाडि त भगवान्ले थुप्रै लीलाहरू गर्नुभएको छ, होइन? त्यसपछि मात्रै हनुमानजीको फेरि अर्को सेवा सुरु हुन्छ। मोरे प्रभु तुम गुरु पितु मातु, भगवान्लाई आफै गुरु पिता माताको रूपमा मान्नुहुन्छ र गुरुभक्ति सेवाको प्रतीकको रूपमा श्री हनुमानजीलाई हामीले लिन सक्छौँ। सेवा पनि कस्तो भन्दा निस्वार्थ सेवा, कोही प्राप्तिको कुरा छैन। सोध्नुभयो एकचोटि सेवाको विषयमा कुरा गर्दै जाँदा भगवान्ले एकचोटि सोध्नुभयो, हे हनुमानजी, तपाईँको कारणले सुग्रीवले राज्य पाए, पद पाए नि त होइन? सुग्रीव राजा भए, राज्य पद पाए। तपाईँकै कारणले विभीषणजीले पनि पद पाए। अब तपाईँकै कारणले मैले पनि यो अयोध्याको पद पाएँ भने अब तपाईँलाई चाहिँ केही पनि पद भएन भनेर भगवान्ले प्रश्न गर्दाखेरि प्रभु हनुमानजीको उत्तर कस्तो छ हेर्नुहोस्। प्रभु, विभीषणजीले त एक पद पाउनुभयो, एक राज्य पद। अब सुग्रीवले पनि एक राज्य पद पाउनुभयो, हजुरले पनि अयोध्याको एक राज्य पद पाउनुभयो, तर मैले त दुई दुईवटा पद पाएँ भनेर भगवानको चरणकमलमा आफ्नो चरणकमलको आश्रित सेवा गर्ने जो पद पाएँ मैले, यो त मैले दुई दुईवटा पद पाएँ भनेर भन्दाखेरि अनि भगवानको आहा हनुमानसम्म नै बड भागी नै को राम चरण अनुरागी भन्ने वाक्य अगाडि आउँछ। त्यो यो गएर त्यहाँ गएर हेर्नुहोस् पुष्टि हुन्छ। यसरी गुरुभक्ति सेवा, भगवानको सेवामा सेवाको प्रतीकको रूपमा त्यो पनि निस्वार्थ अभिमानी हनुमान, जसले आफ्नो अभिमानलाई हनन गर्यो उसैलाई हनुमान भनिन्छ। जसले आफ्नो अभिमानलाई अहङ्कारलाई हनन गर्यो उही हो हनुमान। हनुमानजी के हो? हनुमान सम नहीं बड भागी, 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 नै को राम चरण अनुरागी, नै को राम चरण अनुरागी। जय हनुमान ज्ञान गुण सागर, जय हनुमान ज्ञान गुण सागर, जय हनुमान, जय हनुमान, जय हनुमान ज्ञान गुण सागर। श्री हनुमानजी ज्ञान गुणका सागर हुनुहुन्छ, सम्पूर्ण अतुलित बलका धाम हुनुहुन्छ, तर पनि सम्पूर्ण गुणहरू भएर पनि जो अरूसित छँदै छैन फेरि पनि आफू के हुनुहुन्छ? हनुमान हुनुहुन्छ। यानि कि मानै नचाहिने, अहङ्कार शून्य। त्यस हुनाले त भगवान्ले अन्य अन्य अवतारमा पनि जो व्यक्तिमा अलिकति मात्रै पनि अहङ्कार चढ्छ नि, त्यो अहङ्कारको नाश गर्नको लागि श्री हनुमानजीलाई पठाउनुहुन्छ। भीमजीको अहङ्कार नाश गर्न हनुमानजी आउनुभयो बाटोमा तेर्सिनु, होइन? अर्जुनको अहङ्कारलाई नाश गर्नको लागि मैले एकै बाणले बनाएको हो यो पुल, कसैले भत्काउन सक्दैन, मैले बनाएको हो यो पुल भनेर अर्जुनले बनाएको त्यो नदीमा बनाएको पुललाई ए हो र, ए त्यस्तो हो र भनेर गएर यसो छुस्स बुढी औँलाले छोइदिनु मात्रै भएको थियो, गऱ्याङ गुरुङ पुल लडिहाल्यो। अर्जुनको अहङ्कार पनि तोड्नुहुन्छ। महाभारत युद्धमा यो कुरा आउँछ।
भीमसेनको अभिमान।
भीमसेनको अभिमान, अर्जुनको अभिमान, द्वापरयुगमा पनि भगवान्ले जसको अभिमानहरू बढे ती सबै अभिमानलाई नष्ट गर्नको लागि श्री हनुमानजीलाई पठाउनुहुन्छ। किनभने हनुमानजी भगवानको सिद्ध स्वरूप हुनुहुन्छ, सिद्ध रूप हुनुहुन्छ, भगवानको सेवक हुनुहुन्छ। श्री हनुमानजी हनुमान हुनुहुन्छ, जसले आफ्नो मानलाई हनन गर्यो उही हनुमान हुनुहुन्छ। अनन्त गुणका खानी हुनुहुन्छ, सम्पूर्ण विद्याको खानी हुनुहुन्छ, अजर अमर हुनुहुन्छ, अष्टसिद्धि नवनिधिका ज्ञाता दाता हुनुहुन्छ र पनि फेरि अभिमान छैन। फेरि हामीले कुन अभिमान गरेर गुरुदेवप्रति अथवा भगवानको भक्तिप्रति अथवा गुरु कार्यप्रति शङ्का गरेको, यो कुरा बुझ्न जरुरी छ है।
त्यस हुनाले अब हनुमानजीबाट हामीले सेवा भक्तिको र अभिमान रहित हुने निस्वार्थ सेवा गर्ने पाठ सिक्नुपर्छ। त्यसै गरी विभीषणजीबाट हामीले के पाठ सिक्ने? विभीषणजी के को प्रतीक? सत्य मार्गको प्रतीक। तिनै भाइले तपस्या गर्नुभयो, तिनै भाइले तपस्या गर्नुभयो, यानि कि रावणले पनि तपस्या गरे, विभीषणजीले पनि तपस्या गरे, अनि कुम्भकर्णले पनि तपस्या गरे। ब्रह्माजी प्रसन्न भयो, वरदान दिने बेलामा रावणले कसैले मलाई मार्न नसकुन् भनेर त्यस्तो अजर अमरको वरदान त दिन मिल्दैन, त्यसो भए के भनेपछि रावणले आफै बाटो पल्टिएर क्या नर र बानरलाई चाहिँ तुच्छ सम्झेर नामै लिएन, अरू अरू सबैको नाम लियो रावणले, नर र बानरको नाम लिएन। अब त्यही मौका छ भनेर अनि ब्रह्माजीले तथास्तु भन्नुभयो। उसले आफै त्यसो भए ए अजर अमर नहुने भएदेखि अनि अनेक अनेकको देवी देवता होइन, कुनै पनि ग्रहहरूले कसैले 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 पनि मलाई मार्न नसकुन् भने, तर नर र बानरकोलाई तुच्छ मानेर उसले नामै नलिएपछि ब्रह्माजीले तथास्तु भनिहाल्नुभयो है। त्यस्तै अब कुम्भकर्णलाई पनि अनि वरदान दिने क्रममा रावणले चाहिँ नि अब कुम्भकर्ण त पहिलेदेखि नै त्यस्तै लठेम्रो लठेम्रो टाइपको अल्छी होइन, प्रतीक नै के को? प्रमादको अल्छीको प्रतीक। अनि के माग्ने माग्न पनि थाहा भएन, दाइतिर यसो हेरेर के भन्नुहुन्छ दाइले त्यही मागौँला भनेर यसो हेर्नु भएको थियो। दाइले उताबाट इन्द्रासन इन्द्रासन भन्नुभयो मात्र के थियो, भरे माग्ने बेलामा माता सरस्वतीले प्रेरणा दिएर निन्द्रासन। हजुरहरू अहिले निन्द्रासनमा गइरहनु भएको छ कतिपय नि दाइहरू होइन, त्यो के हो? कुम्भकर्णको प्रतीक हो। अब भित्र निन्द्रासन आइसक्यो भनेको मतलब पहिले थाहा थियो कि भगवान्लाई कि यसले त अब 6 महिना सुतेन र 6 महिना उठेन भने त फेरि यो कुनै पनि प्राणीलाई खाना केही पनि पर्दै पर्दैन, यसैले खाएर सक्छ सम्पूर्ण। त्यस हुनाले अब के गर्ने, निन्द्रासन दिने अनि 6 महिना सुत्ने 6 महिना उठ्ने। अनि 6 महिना सुतेको बेलामा देखि बाहेक उठेको बेलामा है, उठेको बेलामा यो चाहिँ अमर अजर हुन्छ भनेर चाहिँ वरदान दिनुभएको छ फेरि कुम्भकर्ण। सुतेको बेलामा। त्यही भएर रावणले के गर्यो, भगवान्सित लड्न पठाउने बेलामा सुतेको कुम्भकर्णलाई उठाएर पठायो क्या। त्यस हुनाले कुम्भकर्णको मृत्यु भयो। नत्र कुम्भकर्ण त उठेको बेलामा त अमरताको वरदान थियो ब्रह्माजीको होइन। त्यस हुनाले अब पालो आयो विभीषणजीको। विभीषणजीले चाहिँ के माग्नुभयो, सत्य मार्गमा हिँड्न सकौँ, म मेरा सम्पूर्ण परिवारलाई, कुल, मेरो कुललाई, मेरा दाजुभाइ इष्टमित्रहरूलाई सत्यको मार्गमा लैजान सकौँ, म भगवानको भक्त बन्न सकौँ भनेर सत्य मार्गको वरदान पाउँदा तथास्तु भन्नुभएर विभीषणजी के हुन्छ, सत्य मार्ग। त्यसो हुनाले रावणलाई बार बार सम्झनुभयो विभीषणजीले, रामको चरणमा जा, शरणागति लिई, शरणागति लिई भनेर, तर पनि रावणले मानेन। त्यस हुनाले यो रामकथा अत्यन्त यसमा भएका पात्रहरूको प्रतीक पनि यहाँहरूले चर्चा सुनिहाल्नुभयो। श्री सद्गुरुदेव भगवानको वाणीको कृपाको अनुकम्पाको यो then हो, यसमा मेरो आफ्नो केही पनि छैन भूमिका। त यसरी कथाको विषयमा अगाडि बढ्दै जाँदा अनि वन्दनाका कुराहरू आउँछन्। वन्दनामा सबैभन्दा पहिला बालकाण्डमा मङ्गलाचरण गर्नुभयो श्रीमद् गोस्वामीजीले। श्रीमद् रामचरित मानस लेख्दै गर्दा, स्मरण गर्दै गर्दा भगवानको चरणको, भगवानको भक्तिको गुण लीला धामको चिन्तन गर्दै जाँदा अनि मङ्गलाचरणमा सबैभन्दा पहिला कसको वर्णन गर्नुभयो? मङ्गलाचरणमा 9वटा देवताहरूको वर्णन गर्नुभएको छ। 9, भगवानको पूर्ण अङ्क 9, 9 जना देवताहरूको भगवानहरूको स्तुति गर्नुभएको छ। को को भन्दाखेरि पहिला 9लाई अगाडि 4 अनि पछाडि 4 जना भगवानहरूको स्तुति वन्दना गर्नुभएको छ र बीचमा गुरुदेवको स्तुति गर्नुभएको छ। किन होला? अगाडि 9लाई आधा आधा गर्नुभयो, अगाडि 4 पछाडि 4। अब अगाडिका चारहरूको कसरी वर्णन गर्नुभयो? वर्णानामर्थ सङ्घानां रसानां छन्दसामपि मङ्गलानां च कर्तारौ वन्दे वाणी विनायको। गणेशजीलाई प्रथम पूज्य भनिन्छ नि, होइन? गणेशजीलाई प्रथम पूज्य भनिन्छ, तर यहाँ वाणी भनेको महासरस्वती। पहिले वाणीको नाम लिनुभयो, वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्य माता शिव। माता सरस्वतीको पहिला वाणीको रूपमा ध्यान गर्नुभयो, वन्दना गर्नुभयो, अनि बल्ल गणेशजीको वन्दना गर्नुभयो। किनभने किन होला पहिला त गणेशजीको गर्नुपर्ने। त यहाँनिर के रहेछ भित्री रहस्य खोतल्दै जाँदा गणेशजी प्रथम पूज्य हुनुहुन्छ भन्ने रहस्य थाहा पाउनलाई पनि वाणीको सहायता चाहियो नि त। चाहियो। गणेशजी प्रथम पूज्य हुनुभयो के कारणले? प्रथम पूज्य हुनुभयो गणेशजी के कारणले? राम नामको कारणले। नाम वन्दनामा आउँछ नि, प्रथम पूज्य हुनुभयो गणेशजी के कारणले? प्रथम पूज्य हुनुभयो गणेशजी राम नामको प्रतापले। त राम नामको प्रतापले प्रथम पूज्य हुनुभएका गणेशजीको उपासना, स्तुति, प्रार्थना गर्नलाई पनि त वाणीको सहायता त चाहियो नि त। त्यस हुनाले अक्षर सुरुमा के गर्नुभयो? वर्ण भनेको अक्षर, नाम अर्थानाम, वर्ण नामार्थ सङ्घानाम, अनि रस छन्दहरूको हुँदै गएर अनि यो सबै वर्णको किन चाहिँ नि सुरुमा चाहिँ नाम लिनु परेको त भन्दाखेरि वर्ण नै भगवानको त्यो लीला गुणधाम जान्नको लागि अक्षर, अक्षरबाट अनि शब्द बन्छ, शब्दबाट पद बन्छ, पदबाट वाक्य बन्छ, अनि त्यो वाक्यबाट अनि हामीमा ज्ञान अवतरित हुन्छ, विवेक अवतरित हुन्छ, हाम्रो अन्धकार नासिन्छ, हामी मङ्गलमय हुँदै जान्छौँ। त्यस हुनाले त्यो सबैको स्वरूपको रूपमा माता सरस्वती, त्यसपछि श्री गणेशजीको वन्दना गर्नुहुन्छ। त्यसपछि दोस्रो वन्दनामा के गर्नुभयो? भवानी शङ्करौ वन्दे श्रद्धा विश्वास रूपिणौ। श्रद्धा र विश्वासको प्रतीकको रूपमा भवानी शङ्करलाई लिनुभयो। किनभने कस्तो गुण रहस्य रहेछ यहाँ खोतल्दै जाँदा भेटियो। माता सतीलाई यी भगवान नै हुन् भन्ने कुरोमा विश्वास नभएर रामकथाको आरम्भ भयो, हो कि होइन? रामकथाको आरम्भ कहाँबाट भयो? जब माता सतीलाई संशय भयो। अब सम्झाउनलाई के गर्नु पर्यो? रामकथाको आरम्भ गर्नुभयो भगवान शङ्करले। आफ्नो भित्र आफ्नो परम आनन्दको लागि रचेर राख्नुभएको रची महेश रचेर राख्नुभएको त्यो रामकथा अब माता सतीलाई सम्झाउनको लागि प्रकट भयो। यहाँनिर सुरुमा के भन्नुभयो? श्रद्धा विश्वासको रूप मान्नुभयो। श्रद्धा र विश्वास यी दुईवटा मूल तत्त्व हामीभित्र यदि रहँदैन भने श्री गुरुदेव भगवानले हामीलाई जो तत्त्वको बारेमा, जो साधनाको बारेमा, जो जीवनको बारेमा, जो उपासनाको बारेमा मार्ग बताइरहनु भएको छ नि, त्यो मार्ग खासै मार्ग जस्तो लाग्दैन। खै के हो यो ढोङ पाखण्ड भन्छन्। कसले? ती दुर्बुद्धिवालाहरूले, जसको दृष्टि छैन भगवानको भक्तिमा, जसको अनुराग छैन, गुरु भक्ति जसको छैन हृदयमा, उनीहरूको लागि यस्तो हुन्छ। यो रामायणमा विशद चर्चा आएको छ, खल वन्दनामा आउँछ। यही सर आवत अति कठिनाई, अत्यन्त कठिन छ यहाँ आउन, हतपति सक्दैन, अनेक जन्मको तप चाहिन्छ, पुण्य चाहिन्छ, त्यति पुण्य पुग्दैन कि हामी गुरुदेवले दिनुभएको त्यो ज्ञानलाई यस्तो र उस्तो भन्ने क्षमता राखौँ। बेला आएपछि प्रकट हुँदै जान्छ, तर गर्न छोड्नु हुँदैन र मनलाई सम्झाइरहनुपर्छ, हे मन, तैँले अहिले आफ्नो गुरुदेवप्रति, साधनाप्रति र भगवान्प्रति जो तर्क कुतर्क गरिरहन्छस् नि, यो तेरो अज्ञानताको प्रतीक हो। अहिले बेला आएको छैन त गर्दै जा, गर्दै जा, गर्दै जा, पिरहु पिरहु, सुनिरहु, गर्दै जाऊ।
निस्वार्थ भावले गर्दै जाऊ, सेवा गर्दै जाऊ, केही होस् नहोस्, कसैले यसो भनोस् उसो नहोस्, कसैको केही नसुन, बास आफ्नो गुरुदेवको सुन, गर्दै जाऊ। तब तिमीमा एक दिन के हुन्छ, तपाईँ हाम्रो श्रद्धा हुने बित्तिकै फेरि भइहाल्छ। त्यो कुनै टाढाको विषय होइन, त्यो त प्रकट हुने हो नि। प्रेमते प्रकट होइमै जाना, कहीँ बाहिरबाट कुद्दा आउने चिज होइन त। त्यो हृदयस्थ भगवान्लाई कहीँबाट बाहिरबाट बोलाउनु पर्छ र बास भावले पुकार्नु पर्यो। भावगम्यम भजेहम पति भावगम्यम। त्यस हुनाले श्रद्धा विश्वासको रूपमा राख्नु भएको छ अगाडि, किनभने रामकथाको सुरुवात नै श्रद्धा विश्वासबाट सुरु भएको छ। श्रद्धा विश्वासको प्रतीकको रूपमा माता सती र भगवान शङ्करलाई लिइएको छ। माता सतीलाई अविश्वास भएकै कारणले रामकथाको सुरुवात भयो। त्यस हुनाले अब विश्वास भएन भने रामकथाको तत्त्वको बारेमा तिमी जान्दिनौ, फेरि मरिरहनुपर्छ, मैले यो खप्परको माला लगाइरहनुपर्छ। अजर अमर हुनु छ भने के गर्नु पर्यो? अमृत पान गर्नु पर्यो। त्यो अमृत के हो? रामकथा हो, हैन? त्यस हुनाले यसरी पहिले दुईजना वाणीकी देवी माता सरस्वती र प्रथम पूज्य श्री गणपतिजीको वन्दना गरिसकेपछि भगवान शङ्कर र माता पार्वतीको वन्दना गर्नुहुन्छ। अब त्यसपछि बीचमा अब चारजनाको अगाडि भइसक्यो नि त, अब बीचमा चाहिँ श्री गुरुदेव भगवानको स्तुति गर्नुहुन्छ। हेर्नुहोस्, बन्दौ गुरु पद पदुम परागा, बन्दौ गुरु पद पदुम परागा, सुरुचि सुवास सरस अनुरागा, सुरुचि सुवास सरस अनुरागा। कसरी गर्नुभयो? वन्दे बोधमयं नित्यं गुरु शङ्कर रूपिणं। साक्षात् शङ्करको स्वरूपमा गुरुदेव भगवानलाई वन्दना गर्नुभयो। हेर्नुहोस्, गुरु शङ्कर रूपिणं। हेर्नुहोस् त, ज्ञानमय नित्य शङ्कर रूपी गुरुको म के गर्छु? प्रार्थना गर्दछु भन्नुभयो। जसमा आश्रित हुनाले के टेढा चन्द्रमा पनि जगत पूज्य भए। यमाश्रितो हि वक्रोपि चन्द्रः सर्वत्र वन्द्यते, यमाश्रितो हि वक्रोपि चन्द्रः सर्वत्र वन्द्यते। जो गुरुदेवको भयो नि ऊ भगवानको भयो, जान्नुहोस् यति जगत पूज्य भयो त्यो। आज गुरुदेव जगतगुरु हुनुभयो, गुरुदेवको प्रताप होइन यो। आज गुरुदेवले एक्लै एउटा छुट्टै पन्थ चलाएको भए पनि हुन्थ्यो नि त, हुन्थेन र? चलाएका छन् नि कति, कलियुगमा त झन् धेरै छन् नि है।
पाखण्ड धर्म।
पाखण्ड पन्थ चलाएको भए हुन्थ्यो, सिद्ध हुँदै हुनुहुन्थ्यो। देखेकै थियो दुनियाँले गुरुदेवको समाधि। त छुट्टै एउटा पन्थ खोलेर करोडौँ अरबौँको सम्पत्ति बटुल्न गुरुदेवमा क्षमता छैन र? दुनियाँको गाली खाएर तपाईँ हामी जस्तो यस्तो हिँड्न भन्दा पनि हिँड्दिनँ क्या भन्नेका पछि लागेर, गर्न भन्दा नि गर्दिनँ क्या भन्नेका पछि लागेर, ए उठ भजन गर, जाग्न, उत्तिष्ठ जाग्रत भन्दा पनि नजाग्ने हामी जस्ता कलियुगका मन्दमती भएका चाहिँ नि यस्ता चाहिँ नि मनुष्यहरूका पछि लागेर गुरुदेवले आफ्नो कत्रो अमूल्य अमूल्य जो समय हो त्यो खपाइरहनु भएको छ, तपाइरहनु भएको छ, तप गरिरहनु भएको छ, जसको फलस्वरूप आज तपाईँ हामी थोरै अलिकति जे जति भक्ति मार्गमा निष्ठा राखेर अघि बढिरहेका छौँ, यो पनि कता हो कता हो ठुलो उपलब्धि मान्छन् अन्य सन्तजनहरू। हेर्नुहोस्, तपाईँ हामी हाम्रो भक्ति निष्ठा देखेर भारतवर्षका सन्त मुनिहरूले कत्रो ठुलो प्रशंसा गर्छन्, यो सबै गुरुदेवको then हो। हाम्रो प्रशंसा किन भयो त भन्दाखेरि चन्द्र सर्वत्र वन्द्यते, कारण गुरुदेवले स्वीकार्नु भयो। नत्र हाम्रो वन्दना कसले गर्छ र? घरमा बुढीले पुस्दिन, बुढाले पुस्दैन, अरूले पत्याउँदैन। त्यो यो जान्न अति जरुरी छ कि जब गुरुदेवले स्वीकार्नु भयो नि, बस तपाईँ भगवानको हुनुभयो, बस आफ्नो त्यो निष्ठालाई, आफ्नो समर्पणलाई टिकाइराख्नुहोस्। यति टिकाउने हो साधना भनेको। बाँकीहरू यो सबै त हामीलाई एउटा केही नगरी नबस्ने हाम्रो स्वभाव छ नि त। त्यस हुनाले शरीरलाई आरोग्यता चाहियो, समय कालाक्षेप गर्ने विभिन्न गतिविधिहरू चाहियो, जसको कारण हामी भुलिराखौँ। हाम्रो चित्तमा अन्य विकारहरूभन्दा भगवान्कै गुणगान लीलाको चाहिँ नि संस्कार बसोस् भनेर, सेवाको संस्कार बसोस् भनेर, सन्त भक्त गौ ब्राह्मणहरूको सेवाको संस्कार बसोस् भनेर गुरुदेवले यो सबै दुःख गरिरहनु भएको छ। तर हामी त्यसलाई ठिक विपरीत ढङ्गले लिएर गएर गलत बुझिरहेका छौँ। यो बुझ्न अति जरुरी छ। अब गुरुदेवलाई बिचमा किन चाहिँ राख्नुभयो त श्रीमद् गोस्वामीजीले? अब बल्ल अब कविको वन्दना गर्नुहुन्छ। हेर्नुहोस् त, अर्कोमा गएर कवि जसले यो रचना गरिदिनु भयो, कसको? श्रीमद् रामचरित मानसको रचना गरिदिनु भयो, भगवानका अनेक गुण लीलाहरूको रचना गरिदिनु भयो। श्रीमद् गोस्वामी तुलसीदासजी भन्दा पनि अगाडिका कविहरू पनि थुप्रै हुनुहुन्छ जसले भगवानको गुणगान गाउनुभएको छ, र पछि पनि रामका चरित्र गुणवान लीलाधामको चर्चा गर्ने थुप्रै कविहरू छन्। ती सबै कविहरूको वन्दना गर्नुभएको छ श्रीमद् गोस्वामीजीले। त्यसमा पनि मुख्य गरेर श्रीमद् गोस्वामीजीले कसको वन्दना गर्नुभयो? कवीश्वर र कपीश्वरको वन्दना गर्नुभएको छ। उहाँहरू दुवैजना के हुनुहुन्छ? सीताराम गुणग्राम पुण्यारण्य विहारिणौ वन्दे विशुद्ध विज्ञानौ कवीश्वर कपीश्वरौ। विशुद्ध विज्ञानौ, विज्ञान, ज्ञान विज्ञानले ओतप्रोत, भगवानको भक्तिले ओतप्रोत, भगवानको गुण समूह रूपी वनमा रमण गर्ने, विहार गर्ने, राम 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 यत्र यत्र रघुनाथ कीर्तनम, जहाँ कीर्तन हुन्छ तत्र तत्र कृतमस्तकाञ्जलिम बाष्पवारी परिपूर्ण लोचनम मारुतिम नमत राक्षसान्तकम। यस्ता श्री वाल्मीकिजी, श्री हनुमानजीको के गर्नुहुन्छ? त्यसपछि वन्दना गर्नुहुन्छ। अब हनुमानजीको महत्त्व बुझाउन पनि गुरुदेव नै चाहियो, वाल्मीकिजीको रामायणको महत्त्व बुझाउन पनि गुरुदेव नै चाहियो, भगवान शङ्कर र माता पार्वतीको जस्तो श्रद्धा र विश्वास जगाउनलाई पनि गुरुदेव नै चाहियो। र गणेशजी को हुनुहुन्छ? यो शास्त्र के हो? यो अक्षरहरू के हुन्? राम नामको बीज के हो? बीज हो नि एउटा अक्षर, बीजाक्षर हो कि होइन? राम नाम वर्ण हो कि होइन एउटा? तपाईँ हामीले यहाँ बिहान बिहान साधनामा, गुरुदेवको साधनामा प्राप्त त्यो ओम कुण्डलिनीको जो भजन छ त्यहाँ सबै बीजाक्षरको चाहिँ नि अनुसन्धान छ कि छैन? त्यो यो सबै जान्नलाई को चाहियो? गुरुदेव चाहियो। त्यस हुनाले गुरुदेव सर्वोपरि हुनुहुन्छ, त्यस हुनाले केन्द्रमा राखियो गुरुदेवलाई, हृदयस्थ धारण गरियो गुरुदेवलाई। अगाडिका चार, पछाडिका चार, पछाडिका चारमा दुईजना कविहरूको त वन्दना गर्नुभयो। त्यसपछि बल्ल अब कसको वन्दना गर्नुहुन्छ? उद्भव स्थिति संहार कारिणीं क्लेशहारिणीं सर्वश्रेयस्करीं सीतां नतोहं रामवल्लभाम्। उद्भव स्थिति संहार कारिणी, तपाईँ हामीले त सृष्टि गर्ने ब्रह्माजी भनेका थियौँ, पालन गर्ने स्थिति पालन गर्ने विष्णु भनेका थियौँ, संहार गर्ने भगवान शङ्कर भनेका थियौँ। तर फेरि यहाँ माता सीतालाई उद्भव स्थिति संहार कारिणी किन भनियो? उद्भव स्थिति संहार कारिणी क्लेशहारिणी सर्वश्रेयस्करीं सीताम, सर्वश्रेयस करीम सीताम नतोहम राम वल्लभाम। जो श्री रामचन्द्रजीको प्रियतमा हुनुहुन्छ सीताजीलाई म वन्दना गर्दछु। जो के हुनुहुन्छ त भन्दाखेरि उत्पत्ति स्थिति र संहार गर्ने हुनुहुन्छ, क्लेशहरूलाई नाश गर्ने हुनुहुन्छ। यानि कि ब्रह्माजीको ब्रह्मत्वको क्षमता पनि यदि शक्ति स्वरूपा जगदम्बा भगवती महाजानकीले दिनु भएन भने त्यो के हुन्छ? म को हुँ, म किन यो धरतीमा आएँ, मलाई कसले सृष्टि गर्यो भनेर ब्रह्माजी अत्तालिरहेको एकार्णव सृष्टिको कुरा आउँछ नि त। अत्तालिरहेको, व्याकुल आकुल भइरहेको अवस्थामा जब आकाशवाणी भयो त ब्रह्माजीको सृष्टि गर्ने क्षमता महाशक्तिकै कारणले आयो, विष्णुजीमा पालन गर्ने क्षमता पनि महाजानकीकै कारणले आयो र शिवजीको संहार गर्ने क्षमता पनि बिना शक्ति त सम्भव छैन। त्यस हुनाले महाजानकीलाई उद्भव स्थिति संहार कारिणी भन्यो।
शक्ति प्रदान गर्नुहुन्छ सबैलाई। तपाईँ हाम्रो कुण्डलिनी शक्ति जो निरन्तर जगतमा विषय वासनामा प्रवाहित भइरहेको थियो, गुरुदेवले उनै माँ जानकीको कृपा, उनै गुरुदेवको कृपाबाट प्राप्त भएको साधना कृपाबाट तपाईँ हाम्रो शक्तिलाई अन्तर्मुखी गरिदिनु भयो, जसको फलस्वरूप हामीले अनुभव गरिरहेका छौँ। त्यसपछि बल्ल अब भगवानको स्तुति गर्नुभयो। हेर्नुहोस्, भगवानको स्तुति, यन्माया वशवर्ती विश्वमखिलम, यो सम्पूर्ण विश्वलाई जसले आफ्नो मायाले वशीभूत गरेको छ, ब्रह्मादि देवासुरा, सम्पूर्ण ब्रह्मदेव असुरहरूलाई जसले आफ्नो वशमा, आफ्नो मायाको वशमा पारेको छ। यत सत्वादमृषैव भाति सकलम रजो यथा हेरुथमा, यो सम्पूर्ण सारा दृश्य जगत एउटा सर्पको भाँति, डोरीमा सर्प देखिएको जस्तो भाँति देखिरहेको छ। उनको मायाको वशको कारणले यो क्षणभङ्गुर जीवन सत्य जस्तो प्रतीत भइरहेको छ, हैन? अब यत पाद प्लवमेकमेव हि भवां भोदे स्थितिर्सावतां वन्देहं तमसेश कारण परम रामाख्यमेशं हरिम्। एकमात्र डुङ्गा, यो भवसागर पार तर्नको लागि एकमात्र डुङ्गाको रूपमा परिचित हुनुहुन्छ। समस्त कारणदेखि पर राम भनिने श्री हरिको म वन्दना गर्छु, जो के हुनुहुन्छ, जसको मायाको वशीभूत भएर सम्पूर्ण विश्व ब्रह्मादि देवता र असुर छन्, जसको सत्ताद्वारा डोरीमा सर्पको भ्रान्ति हुन्छ, यानि कि भ्रम हुन्छ, हो होइन के हो कसो। अब बिनु सत्सङ्ग त्यो भ्रम त हाम्रो जाँदैन, संशय त हाम्रो जाँदैन। त्यस हुनाले जसको केवल चरण नै भवसागर पार गर्ने के हो, डुङ्गा हो। यत्पाद प्लवमेकमेव हि भवान् भोदे स्थितिर्सावता वन्देहं तमसेश कारण परम रामाख्यमेशं हरिम्। अब अन्ततः नाना पुराण निगमागम सम्मतं यद् रामायणे निगदितं क्वचिदन्यतोपि स्वान्तः सुखाय तुलसी रघुनाथ गाथा भाषा निबद्धमपि मञ्जुलमाख्यमुखे। अनेक पुराण वेद शास्त्रहरू समस्त जो रामायणमा वर्णन गरिएका छन्, योभन्दा अगाडि र पछि पनि वर्णन गरिनेवाला भनिएका जति पनि भगवानका लीला गुणधामको चरित्र गरिएका जति पनि शास्त्रहरू छन्, सबै शास्त्रहरूको र अन्यत्रबाट पनि लिइएको जो जो उपलब्ध छन् ती सबै चिजहरू के गर्नुभयो अरे, श्री रघुनाथको कथालाई यो तुलसीदासले आफ्नो स्वान्त सुखको लागि भाषाबद्ध गरेको छ भनेर यसरी 9वटा स्तुति वन्दना गर्नुहुन्छ, जसमा 9वटा देवताहरूको इष्टदेव जगदम्बा माता भगवती, कवीश्वर कपीश्वर, वाणीकी देवी सरस्वती, गणेशी र बीचमा श्री गुरुदेव भगवानको स्तुति वन्दना गर्नुभएको छ। सियावर रामचन्द्र भगवान के। त्यसपछि अब चौपाईको प्रारम्भमा पनि अब गणेशजीको वन्दना गर्नुभयो। जो सुमिरत सिद्धि होई गणनायक करि वर वदन, करौं अनुग्रह सोई बुद्धि राशि शुभ गुण सदन। गणेशजी के हुनुहुन्छ? गणेशजी के हुनुहुन्छ? बुद्धिको राशि, शुभै शुभको गण हुनुहुन्छ। अब गणेशजीको यस्तो स्वरूपलाई जानेर भक्तहरू के गर्छन्? गणेशजीको स्तुति प्रार्थना गर्छन्। गणेशजीको स्तुति। जय गणेश जय गणेश जय गणेश देवा,
गणेश जय गणेश जय गणेश देवा।
माता जाकी पार्वती पिता महादेवा।
माता जाकी पार्वती पिता महादेवा।
जय गणेश जय गणेश जय गणेश देवा,
जय गणेश जय गणेश जय गणेश देवा।
माता जाकी पार्वती पिता महादेवा।
माता जाकी पार्वती पिता महादेवा।
माता जाकी पार्वती।
गाइए गणपति जगवन्दना,
गाइए गणपति जगवन्दना,
गाइए गणपति जगवन्दना,
गाइए गणपति जगवन्दना,
शंकर सुवन भवानी नन्दना,
शंकर सुवन भवानी नन्दना,
सिद्धि सदन गज वदन विनायक, सिद्धि सदन गज वदन विनायक, कृपा सिन्धु सुन्दर सतदायक, कृपा सिन्धु सुन्दर सतदायक। मोदक प्रिय मुदा मंगल गाता, मोदक प्रिय मुदा मंगल गाता, विद्या वारिधि बुद्धि प्रदाता, विद्या वारिधि बुद्धि प्रदाता। मागत तुलसी, मागत तुलसीदास कर जोरे, मागत तुलसीदास
कर जोरे,
बसहि राम सिय मानस मोरे, बसहि राम सिय मानस मोरे, बसहि राम सिय मानस मोरे, बसहि राम सिय, बसहि राम सिय, बसहि राम सिय मानस मोरे। जो सुमिरत सिद्धि होई, सिद्ध भइहाल्छ जसको स्मरणले। गणनायक करि वर बदन, करौ अनुग्रह सोई, बुद्धि राशि शुभ गुण सदन। जसको कृपा सानिध्यले, जसको आशीर्वादले के हुन्छ त भन्दाखेरि मूक होई बाचाल, लाटो बोल्न थाल्छ, पङ्गु चढै गिरिवर गहन। पङ्गु भनेको लङ्गडो पनि गिरिवर पहाड पर्वत चढ्न थाल्छ जसको कृपाद्वारा। ब्रह्म समान पनि यदि कोही छ भने ऊ कमिलो हुन्छ उति नै गरी। यदि कमिलो पनि भगवान्ले कृपा गर्नुभयो भने ब्रह्म समान बन्छ। जसको यस्तो कृपा शक्ति छ, सामर्थ्य छ, सम्पूर्ण ऐश्वर्य छ, उन भगवान्ले चाहे के हुँदैन। त जासु कृपा सोदयाल द्रवौ सकल कलिमल दहना, जासु कृपा सुदयाल द्रवौ सकल कलिमल दहन। कलिको मललाई दहन गर्नको लागि, यानि कि धुनको लागि, पखाल्नको लागि, सफा गर्नको लागि, शुद्धिकरण गर्नको लागि जसको कृपाको आवश्यकता पर्छ त्यो कृपाको म याचना गर्दछु। जसको कृपाले मुख होई बाचाल पनि अनि पङ्गु चढे गिरिवर बदन पनि, अत्यन्त गहन गिरिवर पनि जसको कारणले सम्भव हुन्छ भने यो कलिमल हरण गर्नको लागि पनि उनकै शरणमा जानुपर्छ, उनकै कृपाले मात्रै यो सम्भव हुन्छ। यसरी वन्दना गर्नुहुन्छ पहिला सातवटा, सुरुमा सातवटा चाहिँ नि 1 2 3 अनि त्यसपछि 4 5, 1 2 3 4 5, पाँचवटा सोरठामा श्रीमद् गोस्वामीजीले वन्दना गर्नुहुन्छ। र अन्तिममा पाँचवटा सोरठाको अन्तिम सोरठामा श्री गुरुदेव भगवानको वन्दना गर्नुहुन्छ। वन्दौ गुरुपद कञ्ज कृपा सिन्धु नर रूप हरि। अनि के छ? कृपा सिन्धु नर रूप हरि महामोह तमपुञ्ज जासु वचन रवि कला निकाय। जसका किरण रूपी वचन, वचन रूपी किरण अत्यन्त कलियुगको अत्यन्त निम्न कोटिका जीवहरूको हृदयलाई भित्र प्रवेश गर्ने किरण समान जसका वचन छन्, उज्यालो दिने जसका वचन छन्, त्यस्ता वचनले जीवले के गर्छ?
आफ्नो उद्धार गर्छ, यस्ता जीव मात्रको कल्याणको लागि यो धराधाममा सूर्यको किरण समान आफ्नो वाणी र आफ्नो कृपाद्वारा शिष्यलाई उद्धार गर्नको लागि आउनुहुने यस्ता श्री गुरुदेवको चरणको, श्री गुरुदेवको के गर्नुहुन्छ, वन्दना गर्नुहुन्छ, प्रार्थना गर्नुहुन्छ, ध्यान गर्नुहुन्छ। त्यसपछि चौपाईको सुरुवात त गुरुदेवकै चरणबाट गर्नुहुन्छ, गुरुदेवकै वन्दनाबाट रामायणको सुरुवात हुन्छ। त्यस हुनाले सम्पूर्ण रामायण हेर्दाखेरि यसो रामायणको भगवानको गुण चरित्र लीला गाएको जस्तो देखिन्छ, तर यसको भित्री रहस्यलाई हामीले खोताल्यौँ भने यो त श्री गुरुदेवकै वर्णन छ। जहाँ चाहिँ गुरुदेवकै वर्णन मात्रै हामीले पाइरहेका हुन्छौँ। भगवान आफै पनि गुरुदेवको आज्ञा बिना एउटा पनि कार्य गर्नु हुँदैन। विश्वामित्रजीले नभनेसम्म धनुष उठाउन जानुभयो त? जानु भएन नि त। गुरु वशिष्ठले नभनेसम्म विश्वामित्रको पछि लागेर जानुभयो त? जानु भएन नि। राजाले त दिनै चाहनु भएको थिएन। राजा दशरथले आफ्नो प्राण समान राम लक्ष्मणलाई थोरै दिन चाहनु भएको थियो, थिएन नि। तर जब गुरुदेवको आज्ञा भयो नि वशिष्ठजीले जाऊ, किनभने जुन उद्देश्यको लागि यहाँ अवतरित हुनुभएको छ त्यो उद्देश्य अर्कै छ। गुरुदेवलाई थाहा थियो, त्यस हुनाले गुरुदेवले पठाउनु भयो। माता पिता त के आफ्नो पुत्रको मोहमा आफ्नै साथमा भइदिए हुन्थ्यो भन्ने चाहन्छन् माता पिता त, तर गुरुदेवले जान्नुहुन्छ कि यसको हित, यसको कुन लक्ष्य, कुन उद्देश्य छ, कहाँ पठाउँदा यसले आफ्नो जीवनको कल्याण गर्छ, लक्ष्य उद्देश्य पुरा गर्छ, गुरुदेव जान्नुहुन्छ। त्यस हुनाले गुरुदेवको आज्ञा पाएपछि विश्वामित्रको पछि लागेर जानुभयो। र विश्वामित्रको पछि लागेर गइरहँदाखेरि जनकपुर जाने क्रममा, जनकपुरमा सीताजीको स्वयंवर गर्ने क्रममा अब आफ्नो पिताको आज्ञा बिना स्वयंवर गर्नुहुन्छ, माता पिताको आज्ञा त छैन, त्यहाँ त हुनुहुन्थेन दशरथ र कौशल्या त। तर भगवान्ले के गर्नुभयो, मैले कसरी गर्ने स्वयंवर माता पिताको आज्ञा बिना, मेरो त पिताजी हुनुहुन्न। तब गुरु विश्वामित्रले सम्झाउनु भयो, जुन दिन मैले अयोध्याबाट तपाईँलाई लिएर आएको थिएँ एउटा वचन स्मरण गर्नुहोस् त भन्दाखेरि अनि राजा दशरथले दिने बेलामा के भन्नुभएको थियो, अब आजदेखि उपरान्त तपाईँ नै यिनका माता पिता दुवैको भूमिकामा हजुरको खेलिदिनुहोस्, संरक्षण राखिदिनुहोस्, गरिदिनुहोस् भनेर सुम्पिदिनु भएको थियो। त्यस हुनाले मलाई त्यो अधिकार छ, मेरो उपस्थितिले पनि स्वयंवर गर्न मिल्छ भन्नुभयो। त यी सबै भगवानले पनि गुरुदेवको अनुसरण गर्नुभएको हुनाले श्रीमद् गोस्वामीजीले वन्दना गर्नुभयो गुरुदेवको। बन्दौ गुरु पद पदुम परागा, सुरुचि सुवास सरस अनुरागा। बन्दौ गुरु पद पदुम परागा, सुरुचि सुवास सरस अनुरागा।
गुरु पद पद्म परागा, सुरुचि सुवास सरस अनुरागा।
अमिय मोरी माया झूरन चारु, सकल भूषण परिवारु। अमिय मोरी माया झूरन चारु, समर सकल भवरुज परिवारु। सुकृति सम्भुतन विमल विभूति, मंजुल मंगल मोद प्रसूति। जनमन मंजु मुकुर मन हरणी, किए तिलक गुण गण बस करनी। श्री गुरु पद नख मणि गण ज्योति, सुमिरत दिव्य दृष्टि होती। श्री गुरु पद नख मणि गण ज्योति, सुमिरत दिव्य दृष्टि होती। दलन मोह तम क्रोध प्रकाशु, बड़े भाग उर आवै दासु। उगरहि विमल विवेक विलोचन, उगरहि विमल विलोचन हिते, मिटहि दोष दुख भव रजनी के। सूझहि राम चरित बलि मानुष, गुप्त प्रगट जहाँ जो दृग साधक सिद्ध सुजान, कौतुक देखत शैल वन भूतल भूरि निधान। गुरुपद रज मृदु मंजुल अंजन, नयन अमिय दृगदोष विभंजन। तेहि करी विमल विवेको विलोचन, बरनौ राम चरित भवमोचन। यो भवसागर पार गर्नको लागि जो भगवानको गुणगान म गाउँदैछु, पहिले श्री गुरुदेवको चरणको नखको, त्यो चरणको नख पनि गुरुदेवको सिंगो स्वरूपको यहाँ वर्णन गर्ने क्षमता ममा छैन भन्नुभयो श्रीमद् गोस्वामीजीले। श्रीमद् गोस्वामीजीले आफ्नो गुरुदेवको सम्पूर्ण अङ्गको ध्यान गर्ने, चिन्तन गर्ने क्षमता ममा छैन। त्यो त कति हो कति, कति हो कति अनन्त गुणले, अनन्त रहस्यले भरिएको छ गुरुदेवको। ती अङ्ग प्रत्यङ्गमा सम्पूर्ण विश्व ब्रह्माण्ड समाहित छ। मैले गर्न सक्दिनँ, मेरोमा त्यो क्षमता छैन, मेरो आँखामा, मेरो बुद्धिमा, विवेकमा त्यो बुद्धि छैन। त्यस हुनाले उहाँले के गर्नुभयो, श्री गुरु पदनख मणिगण ज्योति, केवल पदको नखको वर्णन गर्नुभयो। त्यो पदको नखबाट पनि यस्तो ज्योति आइरहेको छ कि यस्तो ज्योति आइरहेको छ, त्यो बुढी औँलाको त मैले सकिनँ भनेर कान्छी औँलाको गर्नुभएछ क्या फेरि। है, पहिला कान्छी औँलाको गर्नुभएछ। अनि त्यसबाट के भयो त भन्दाखेरि त्यो कान्छी औँलाको पनि नसक्ने भइसकेपछि अब मेरो क्षमता त चरणको पनि गर्न नसक्ने क्षमता रहेनछ त मेरो त भनेपछि अनि चरण मुनिको धुलोको राजा गर्नुभएछ, रजको। अब त्यो रज पनि के छ, रज त सुक्खा छ, अमृतमय छ, सुक्खा छ, तर सुक्खा छ। अब त्यसलाई अञ्जन कसरी बनाउने त? अञ्जन भनेको त, गाजल भनेको त अलिक गिलो हुन्छ होला नि, होइन र? धुलै ल्याएर हाल्ने त होइन होला। तर त्यसलाई के गर्नुभयो, जब हृदयमा ठाकुरजीको चरित्र, गुणगान, लीला, धाम, अनेक ज्ञान उजागर हुन्छ नि जब रहस्यहरू, तब त्यो दिव्य छविलाई देखेर, त्यो दिव्य स्वरूपलाई देखेर उहाँको आँखाबाट जो बग्छ नि अश्रुपात, निर जो बहन्छ नि, मम गुण गावत पुलक शरीरा गद गद गिरा नयन बहना।